गत असोजमा मात्र 3वटा घटनासहित सांसदहरूको बारेमा क्रमशः सुरु गरौँ। जस्तो सभामुख भइसकेको व्यक्ति अरूको के कुरा गराइ भयो, सभामुख स्वयंलाई यौन दुर्व्यवहारको आरोप लाग्छ। यो कुनै परिबन्ध हो या गरिमाको ख्याल नगरेको?
यो अहिले कानुनको दायरामा अनुसन्धानको क्रममा भए हुनाले यसको चाहिँ त्यो भित्र प्रवेश गरेर ठ्याक्कै अहिले निष्कर्षमा पुग्न अलिक कठिन हुन्छ। तर राज्यको महत्त्वपूर्ण जिम्मेवारमा बसेको व्यक्तिहरूले आफैले कतिपय कुरा हेक्का राख्नुपर्छ। आफ्नो सार्वजनिक जीवनमा पालन गर्नुपर्ने आचरण के हो, निजी जीवनमा पालन गर्नुपर्ने आचरण के हो, त्यो आचरणभित्र नरहँदाखेरि पार्ने प्रभाव के हुनसक्छ भन्ने कुराको मूल्याङ्कन नगर्दाखेरिका आएका यी चाहिँ अभियोगहरू आरोपहरू भन्ने मलाई लाग्छ। अब यसको त कतिसम्म कानुनको उल्लङ्घन भयो, त्रुटि भयो आदि इत्यादि भन्ने कुरा त अनुसन्धानबाट कारबाहीबाट हुने विषय हो। जिम्मेवार व्यक्तिले आफ्नो अनुशासनभित्र रहनुपर्छ। समाजले नरुचाएका हानिकारक व्यवहारहरू गर्नु हुँदैन। अरूको निम्ति उदाहरणीय हुने व्यक्तिले आफै त्यस्तो कुनै घटनामा चाहिँ आरोपित हुनु उपयुक्त हुँदैन।
अर्को घटना तपाईँलाई सम्झाइदिउँ। पटक पटक सांसद र मन्त्री भइसकेका व्यक्ति मोहम्मद आफ्ताब आलम 12 वर्षअघि इटाभट्टामा कुनै एउटा आफूले गरेको अपराधको प्रमाण नष्ट गर्न जिउँदै मान्छेलाई इटाभट्टामा हाल्छन्। यो कुन हदसम्मको बर्बरता हो जनप्रतिनिधिबाट हुने?
यदि अहिले यहाँले भन्नुभयो जस्तो कुरै भोलि अनुसन्धानबाट सत्य तथ्य प्रमाणित भयो भने यो जघन्य अपराध हो, यो जघन्य अपराध हो। अहिलेकै हाम्रो फौजदारी कानुनले पनि यसलाई अपराध मान्दछ। अब यसको अहिले चाहिँ अनुसन्धान छ, अभियोजन होला, अदालतले त्यसको निरूपण गर्ला, तर यो कार्य भोलि सिद्ध भएर प्रमाणित भएको अवस्थामा यो जघन्य अपराध हो। राजनीतिक व्यक्तित्वले जो पटक पटक मन्त्री भएका व्यक्तिहरूले यस्तो किसिमको कार्य गर्नु समाजको निम्ति चाहिँ लज्जास्पद हो, यो अपराध पनि हो। र यो चाहिँ के भन्दाखेरि यसले चाहिँ त्यो गरिमा र प्रतिष्ठा संसदको राजनीतिक व्यक्तिहरूको बढाउँदैन।
टिकापुर हत्याकाण्डका दोषी रेशम चौधरी जेलमा हुनुहुन्छ। अभियोग लागिरहेकै बेला उहाँ निर्वाचित हुनुभयो, जनताले पनि जिताए फेरि, र जेलबाट संसदसम्म ल्याएर जेलमा रहेको व्यक्तिलाई शपथ खुवाउन मिल्छ सर?
भारतमा 2013 सालमा भारतीय सर्वोच्च अदालतले के भन्यो भने फौजदारी अभियोगमा अदालतको आदेशबाट कारागारमा छ अथवा प्रहरीको हिरासतमा छ भने त्यस्ता व्यक्तिहरू उम्मेदवार हुन सक्दैनन् भन्ने कानुनी व्यवस्था गर्न अदालतले निर्दिष्ट गर्यो। त्योभन्दा अगाडि के थियो भनेदेखि धेरै अभियोग लागेका व्यक्तिहरू पनि निर्वाचित भए। मसँग तथ्याङ्क पनि छ, कति व्यक्तिहरू कसरी आयो भन्ने कुराको केही तथ्याङ्क पनि अहिले म राखौँला। त्यसैले के गर्नु पर्थ्यो भने हाम्रो कानुन चाहिँ त्यो अनुरूपको हामीले बनाउन सकेनौँ। हाम्रो कानुनले के भनिदियो भने अपराधमा गम्भीर र सङ्गीन प्रकृतिका अपराधहरू पनि अन्तिम तहबाट फैसला भइसकेपछि मात्रै अयोग्य हुने भन्दाखेरि हाम्रो कानुनले के गरिदियो भने त्यो छुट दियो, त्यो उम्मेदवार हुन छुट दियो।
अथवा यिनैले बनाएको कानुनमा आफूलाई ठाउँ राखे, त्यसो भन्न मिल्छ
त्यसैले त्यसलाई यसरी भन्छ, निर्वाचनको स्वच्छता र उपयुक्त व्यक्तिको प्रतिनिधित्व गर्नको निम्ति यो कानुनमा पुनरावलोकन गर्नुपर्छ। अहिलेको कानुनले चाहिँ अझै पनि के
सर? यति धेरै नघुमाउनु न, अलिकति सिधा भनिदिनुहोस्, यी कानुन कसले बनाएको?
यो कानुन सम्बन्धित संसदले बनायो, संसदले
त्यतिखेर संसदमा को थिए? यिनीहरू नै थिए। पटक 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 सांसद हुने त तिनै मोहम्मद आफ्ताब आलम थिए नि, अथवा उनलाई संरक्षण गर्ने पार्टी थियो नि।
हो यस्तै कोही यस्तै तलमाथि कोही दुई चारजना नयाँ होलान्, कोही पुराना होलान्, मानिस यिनै हुन्। तर त्यो कानुनमा
आफ्नो स्वभाव अनुसारको कानुन बनाए होइन, आफूलाई छिरेर आउने ठाउँ राखिरहे त्यहाँ।
त्यसैले अघि मैले भने संसद प्रभावकारी हुन राम्रो प्रतिनिधित्व हुनुपर्छ, स्वच्छ छविको प्रतिनिधित्व हुनुपर्छ, कानुन त्यसै गरी बन्नुपर्छ। कानुनमा छिद्र राखेपछि खराब मान्छेहरूको प्रवेश हुन्छ।
सर, हामीलाई पूर्वाग्रही भएको आरोप लाग्छ, तपाईँ त कानुनविद, तपाईँ यति धेरै नघुमाउनुहोस् न, मलाई to the point yes no भनिदिनुहोस्। रेशम चौधरीलाई जेलमा रहेको व्यक्तिलाई शपथ खुवाउन मिल्थ्यो कि मिल्दैन थियो?
जेलमा त्यसको कुनै औचित्य थिएन। त्यसको न चाहिँ न सभामा बैठकमा जान सक्ने अवस्था रह्यो भनेदेखि त्यसको किन शपथ ग्रहण गराउनु पर्यो भन्ने कुराको औचित्य सिद्ध गर्न सकिएन।
मेरो प्रश्न औचित्य मात्रै होइन, जसले तिनलाई जुलुस लगाएर संसदसम्म लगे र जसले तिनलाई पूजा गरे जस्तो गरेर चाहिँ शपथ ग्रहण गराए, ती गराउने मान्छेहरू पनि आचरणभन्दा बाहिर छन् भन्न मिल्दैन? संसदको कुनै गरिमाभन्दा बाहिर छन्, तिनले संसदको गरिमालाई चाहिँ
म खालि अमुक कुनै घटनालाई भन्दा पनि मेरो समग्र टिप्पणी के छ भन्दाखेरि हामीले स्वस्थ अभ्यास अझै गर्न सकिरहेको छैनौँ,
त्यसमा त म सडकमा बाहिर निस्क्यो भने हरेक नागरिकले भन्छ सर तपाईँ विज्ञ भएको हिसाबले मैले तपाईँलाई केलाउन बोलाइरहेको छु।
स्वस्थ अभ्यास भएन। त्यसैले के भन्दाखेरि कतिपय राजनीतिक समीकरणमा सरकारमा दलका कति बाध्यता होला त्यो अर्को पक्ष, तर के भन्दाखेरि स्वस्थ अभ्यास कानुनमै हामीले के गर्नुपर्छ भनेदेखि कारागारमा बसेका, अदालतबाट निरूपण भएका यस्ता व्यक्तिहरूलाई उम्मेदवार हुन सक्दैन भन्ने जबसम्म हामीले कानुन बनाउँदैनौँ यस्ता प्रश्नहरू उठिरहन्छन्।
कानुन बनाउनेमै हाम्रो के भयो भन्दाखेरि त्रुटिपूर्ण भयो। हामीले चाहिँ त्यस्तो खालको कानुन बनायौँ।
अर्को एउटा घटनाको उदाहरण दिन्छु। अरुण सञ्चार उद्यमी अरुण सिंघानियाका हत्याका दोषी सञ्जय शाह चुनाव जितेर आउँछन् अनि मन्त्री बन्छन् अनि तिनै मान्छेले जेलमा छन्। जो विवादित छ उनैलाई किन पद दिन्छौँ हामी? के उसले खेल्न थाल्यो? ऊ अरू बढी प्रभावशाली भयो, उसले जित्न थाल्यो। अब
यसलाई के गरी बुझ्नुपर्छ भने यो पोलिटिकल पावर, राजनीतिक शक्ति को दुरुपयोग गर्ने, यसैले के भन्छ भने राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण भन्ने जुन सिद्धान्तको विकास गर्यो, त्यसैले पहिले पहिलेका विद्वानहरू प्लेटोले पनि के भने भनेदेखि त्यस्तो व्यक्तिलाई शासक बनाऊ जो चाहिँ पारिवारिक र सम्पत्तिबाट मुक्त छ भनेर त्यो ग्रिक दार्शनिकले त्यतिखेरै भने। यो रुसोले के भन्नुभयो, उनी त रकले के भन्नुभयो, सबभन्दा राम्रो व्यवस्था लोकतन्त्र हो। तर त्यो लोकतन्त्रमा के विचार गर्नुपर्छ भनेदेखि चाहिँ सही र योग्य मान्छे निर्वाचित हुने पद्धतिको विकास गरेन भने त्यो फेरि आफै समस्याको रूपमा रहन्छ।